दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा पनि भुन्टीलाई नै पर्खेर एकोहोरो मात्र माया गरिरहने एक प्रेमीसँग भने भुन्टीको भेट भइसकेको छ। हो साथीहरू, यता भेट भएर त्यही यादहरूमा पनि अब झनै टोलाउन र भुन्टीकै यादमा दिनहरू बिताउन थालेका छन्। हो साथीहरू, ती युवाले भने अब फेरि भुन्टी त्यही बाटो आए हुन्थ्यो नि भन्ने, भुन्टी कहीँ कतै देखिन्छन् भेटिन्छन् कि भनेर भुन्टीको नै बाटो कुरेर भुन्टीकै बाटो हेरेर बसिरहेका हुन्छन्। हो साथीहरू, जसरी गत साता भुन्टीसँग ठोकिएका थिए त्यसै गरी नै त्यही बाटो भुन्टी आउँछिन् कि भनेर मनमा भुन्टीलाई सजाएर भुन्टीकै प्रतीक्षामा आँखाहरू त्यही दोबाटोमा टोलाइरहेका हुन्छन् भने अब भुन्टी त्यही बाटो निस्केकी हुन्छन्। हो साथीहरू, अब आत्तिएको यस्तो भक्कानिँदै ती मन भने भुन्टीलाई देख्ने बित्तिकै सम्हाल्न सक्दैनन् र अब भने भुन्टी भन्दै त्यहाँबाट भुन्टीलाई भेट्नका लागि केही परबाट नै दौडिएर भुन्टी सामु आएका हुन्छन्। हो साथीहरू, अब भने भुन्टी सामु आएर यसो भनिरहेका हुन्छन् कि याद गर्नुभयो भनेका हुन्छन्। अब अस्ति ठोकिएको कुरा त याद छ, अरू त केही पनि थाहा छैन भनेपछि अब भने सबै यथार्थबारे ती युवाले प्रष्ट रूपमा भुन्टीलाई सुनाएका छन्। साथीहरू, पहिले नै भुन्टीलाई माग्न गएको कुरा र अब बुवा लगायत आफूलाई पनि त्यसरी कदापि कोही केटासँग पनि विवाह गर्दिन भन्ने कुराको अठोट लिएर भुन्टीले त्यहाँबाट लखेटेको कुरा भनेपछि अब भुन्टी भने निकै भावुक भएको हामीले देख्न पाउँछौँ। हो साथीहरू, आफूले जे गरे पनि त्यस कुरा भने मैले गलत नै गरेको हो भन्ने कुराको महसुस गरिरहेकी छिन् भुन्टीले। अहिले यस्तो अहमता र यस्तो अठोट लिएकी थिइन् कि भुन्टीले अब आमा बुवा नै मेरो सबथोक हो र आमा बुवालाई नै हेरेर बस्नेछु, मैले कहिले पनि विवाह गर्ने छैन भन्ने यस्तो निर्णय थियो यता भुन्टीको। हो साथीहरू, अब बिचारी भुन्टीलाई घरबाट नै ससुरा बुवाले निकालिदिएका थिए भने अब यस्तो अवस्थामा मैले कदापि मानवीयको हैसियतले पनि मानवको नाताले पनि आफ्नो श्रीमानलाई यस्तो अवस्थामा यसै छाड्नु हुँदैन। त्यो नन्द भनाउँदीले मलाई दुई चार वचन लगाई भन्दैमा र ससुरा बुवाले मलाई त्यही दुई चार वचन भन्नुभयो भन्दैमा मैले यसरी घर छाडेर जानु गलत हो भनेर त्यहाँबाट फेरि फर्किएर आफ्नै घरतर्फ भुन्टी आएकी छिन्। हो साथीहरू, यसै क्रममा यता नन्द र जेठानी दिदी भने भुन्टी यसरी फर्केर आउनुमा अब अरू कसैको हात र साथ र सपोर्ट नभइकन आफ्नै श्रीमानको यानि कि जेठाजुको सपोर्ट मिलेर नै यसरी फर्की फर्की घर आएकी हो। यसलाई घरबाट निकाल्नका लागि अर्कै नयाँ रचना यानि कि अर्कै एउटा खेल खेल्नुपर्छ भनेर यति बेला भने अब अर्को षड्यन्त्र बुन्दैछिन् यी जेठानी दिदीले। हो साथीहरू, अब नन्दलाई पनि आफ्नो साथमा आफ्नो मुठीभित्र पारिसकेकी छन् भने यता नन्दलाई बुवालाई मनाउनु पर्छ र बुवा लगायत दाईलाई पनि मनाउनु पर्छ, साथै आमाको पनि साथ सपोर्ट चाहिन्छ र तपाईँ र आमा म लगायत सबै सिङ्गो परिवार मिलेर यी भुन्टीलाई यहाँबाट निकाल्न पाउने भने अनि मात्र तपाईँको विवाह धुमधामले गर्न पाइन्छ र सबै कुरा मैले भने बमोजिम नै यो घर बल्ल चल्न थाल्छ भनेर भनेकी छिन्। यता भूमिका किन नाइ भन्थिन् र यता बिचारी भुन्टीलाई बारम्बार यस्तो होच्याएर यस्तो व्यवहार गरिरहेकी छिन् कि जो कसैले सहनसम्म सक्दैन। भुन्टीले राम्रो यानि कि यति राम्रोसँग सम्झाएकी छिन् कि पछि केही ती केटा विवाह गर्ने केटासँग विवाह गरेर गएर केही नराम्रो नहोस् भनेर भनिरहने क्रममा भुन्टीलाई नै अब्जस र उल्टो सोचिरहेकी छिन्। दर्शकवृन्द, यति बेला भने ती युवासँग ठोकिएपछि भुन्टीको यानि कि कहीँ कतै दुःख बिसाउने चौतारी पनि भुन्टीले पक्कै पाएकी छिन्। साथीहरू, ती युवाले पनि मनका कुरा पनि यति बेला भुन्टी सामु सबै प्रष्ट रूपमा राखेका छन् र यतिका समयसम्म भुन्टीको विवाह गर्ने मन नभएसम्म आफूले पर्खने र एक दिन त पक्कै पनि भुन्टीको मन बदलिनेछ अनि विवाह गर्ने निर्णय सोच आउनेछ। त्यस दिनको पर्खाइमा म बसिरहन्छु भन्ने सोचले नै भुन्टीलाई पर्खेर एकतर्फी मायामा पागल भएर पर्खेर नै बसिरहेका थिए। हो साथीहरू, यस्ता कुरा अहिलेसम्म विवाह गरेको छैन भन्ने कुरा यता भुन्टीले थाहा पाएपछि भने अब विवाह नगर्नुहोस् है, विवाह गर्नुभन्दा यत्तिकै स्वतन्त्र रूपले रमाएर खुल्ला पन्छी जस्तै उडेर बाँच्नुहोस् भनिरहेकी हुन्छन्। हो साथीहरू, अब विवाह गरेर खुसी हुनुहुन्छ त भनेर ती व्यक्तिले सोद्धासम्म यता भुन्टी भने खुसी नै छु, अब के भनौँ त भनेर आँखाभरि आँसु पार्छिन्। मनले यानि कि मुखले खुसी छु भने पनि आँखाले बताइरहेको छ कि तपाईँ पक्कै पनि यो अवस्थामा खुसी हुनुहुन्न भनेर ती व्यक्तिले भनेपछि अब भुन्टीले पनि मनका पीडाहरू सबै बिसाउँछिन् ती व्यक्तिसँग। हो साथीहरू, आजसम्म कोही कतै गएर दुःख बिसाउने ठाउँसम्म नपाएकी भुन्टीले यति बेला पनि आफ्नो दुःख बिसाउने एक चौतारी भेटेकी छिन् र सबै दुःखहरू ती व्यक्तिसँग साटासाट गरेकी छिन्। हो साथीहरू, यता आफूलाई यति धेरै विश्वास र माया गरेर आजसम्म पर्खिरहेको कुरा यता भुन्टीले पनि थाहा पाइसकेकी छिन् भने अब दुवैजना बीच मनका पीडाहरू, मनका कुराहरू साटासाट भएको छ। दर्शक श्रोताहरू, यसरी भुन्टी यस्तो दुःख कष्ट यातना पीडालाई सहेर त्यस घरमै बसिरहनु के उचित होला त साथीहरू? भुन्टीको जीवनमा कहिले सुख आउला त? भुन्टी यो दलदलबाट, यो पीडाबाट कहिले निस्किलिन् त? यो दलदलबाट निस्केर भुन्टीले सुखमय जीवन जिउनुपर्छ भन्ने हजुरहरूको मनमा लाग्छ भने हाम्रो यस तलको खाली कमेन्ट बक्समा सल्लाह सुझाव मिठो प्रतिक्रिया राख्न भने नभुल्नुहोला। साथै हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।